उमा गर्नुपर्ने रहेछ अघि। यहाँ चाहिँ हेर्नुहोस्, चाहिँ अति नै राम्रो चाहिँ शुद्ध पानी है, हिमालबाट बोकेर आएको शुद्ध पानी। डोल्पाको सदरमुकाम जाने बाटो यही नै है।
हामी आएर 2-4 वर्ष भयो होइन, पहिला
ए मान्छेलाई यहाँ चाहिँ खोलामा नुहाइरहेको छन् है, चिसो पानीमा, हिमालको चिसो पानीमा नुहाइरहेको छन् मान्छेलाई। बेली पूजा पनि रहेछ यहाँ यस नदीमा है।
पश्चिम जाजरकोटबाट पश्चिम रुकुम प्रवेश।
पश्चिम रुकुम प्रवेश गऱ्यौँ हामी जाजरकोटबाट, अब पश्चिम रुकुम प्रवेश गरिसकेका छौँ। पश्चिम रुकुम कटेपछि अब डोल्पाको सिमाना आउँछ। अति नै विकट बाटोमा आइरहेको छौँ। हेर्नुहोस्, डोल्पाको सदरमुकाम काम जाने बाटो यही नै हो, डोल्पाको दुनै जाने बाटो। यो चाहिँ एउटा सेपोक्सन टाल पनि छ, पर्यटकीय स्थल घुम्न पनि जान्छन् त्यहाँ। हेर्नुहोस् त्रिवेणी पुग्यो। त्रिवेणी यस्तरी मान्छेहरू माथिबाट आइरहेछन् पहाडबाट है, मान्छेबाट है। त्रिवेणीको बजार हेर्नुहोस्, डोल्पा जाने बाटो। यो चाहिँ भेरी नदी हो भनेपछि यहाँ छ हेर्नुहोस्, यहाँ नजिकै छ त्रिवेणी। हेर्नुहोस् यहाँ उताबाट त्रिवेणी आइरहेछ, यो भित्र खोलाबाट त्रिवेणी आइछ, खोला यो खोलाभित्रबाट त्रिवेणी नदी आइरहेछ। यहाँ हेर्नुहोस् दुई नदी सँगै भएको छ, हेर्नुहोस् यहाँ दुई नदी है, यहाँ हेर्नुहोस् दुई नदी, अति नै विकट ठाउँ हेर्नुहोस् है, रमाइलो पनि रमाइलो ठाउँ यो चाहिँ, विकट पनि विकट ठाउँ हो हेर्नुहोस्।
रेडी।
अब हामी चाहिँ डोल्पा जिल्ला पुग्यौँ। हेर्नुहोस् डोल्पाको दुलै होइन, यो चाहिँ कर्णाली नदी हेर्नुहोस्, डोल्पाको मेन बजार। चिसो पानी त पुरै हिउँ पिलेर आएर छ कि दाजु, यो हिमालको हिउँ पुरै हिउँ छ यहाँ, पुरै हिउँ छ है, पुरै हिउँ पिलेर छ, पुरै चिसो पानी एकदम चिसो
भयो। ओके।